कुन चाहिँ पानीले?
ए पानीहरू दुनियाँको छ त।
ए अँ त्यसले पखाल त भइहाल्यो त अन्त।
त्यसरी
त्यो त त्यहीँ राख्नु न। पानी भर्छु भनेको त लाइटै गयो, तर मैले अलिक दुईवटा बाल्टिन चाहिँ पानी भरिदिइसकेको थिएँ यो धुनुको लागि। आज चाहिँ हाम्रो घरको एकदम हल्का फुल्का सोफाको कभरहरू धुँदैछ। उहाँ हुनुहुन्छ बडी। अनि फेरि लाइट आएपछि त फेरि जानुपर्ने। ए
फेरि गएर हरियो थिचिदिनुहोस्।
तपाईँहरू जान्दैछ होला नि त हरियो थिच्नु। ड्यामके ड्याम पखाल्दैछु कम्पनी।
के गरेको पानी?
सर्फको पानी हो त्यो। बच्चा चाहिँ यहाँ प्रोफाइल ओछ्याइदिएको यहाँ सुतिरहेछ। नक्कले उठ्नु बित्तिकै यहाँ कहाँ हगे थियो? हगेन क्या हो? ए म त के हगेन क्या हो भनेको। आजको हाम्रो बिहान बिहानको भ्यू।
हल्लाउनु हुँदैन, बेसी पानीमा हाल्नु हुँदैन।
ए यहाँ नि
अँ अनि पनि दिन्छ जस्तो लागेको छ।
त्यो पनि दिन्छ, सेमै त होइन।
होइन यो अर्कै ए राम्रो फुल्ने टाइम आएको।
ए भगवान्, यहाँ हेर्नुहोस् न, यो अर्कै हेर्नु न, यो पनि सेम होइन दुइटा होइन?
अलगै होला हौ।
त एउटा एउटै छ हौ।
खै कुनी एउटै हो।
ऊ एउटै छ। अनि हेर्नु, यो वाला चाहिँ मलाई धेरै मनपर्छ। यो वाला चाहिँ देखाउनु न म फिल्डमा।
फिल्डमा
अँ दुनियाँको नजरको फिल्डमा। यो छुपाएर कहाँ गयो त यो?
फिल्डमै छ त यहाँ, फिल्डमै छ।
अनि यो पनि गमलामा, ठुलो गमलामा हालिदिनु न, अन्त भित्र राखौँ। फिल्डमा राम्रो चिज चाहिँ फिल्डमा देखाउँदैन, नराम्रो नराम्रो उहिलिसकेको फुलहरू फिल्डमा देखाउँछ। हो त, यो हेर्नु, यो राम्रो देखाउनु। यो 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 अहिले कस्तो चल्ती छ यो ब्रोकन हार्ट, दिल टुटेको अरे यसको नाम चाहिँ, दिल टुटेको पत्ता।
कसले भने? कसले?
किनभने त यो पाना दिल छ कि छैन? यस्तो पाना छ, अनि यसमा यो दुलो दुलो परेछ कि छैन? त्यही लागि दिल टुटेको पत्ता यो, यसको नामै त्यो हो इङ्ग्लिसमा ब्रोकन हार्ट।
कसले भनेको? ए त्यस्तो डरलाग्दो हाट भएको रहेछ।
हाम्रो डल्ले खोर्सानीको पौधा त अब सक्यो यसको नि, यसको सक्यो, सबै कुहिनु थाल्यो। ए यहाँ हेर्नु पत्ताहरू कतिको थियो। हिजो चाहिँ आमा रात रात ज्वरो आएको थियो नि आमा।
सुई लगाएर आएर त म त काम ज्वरो आयो हौ,
आमाको लास्ट उयो थियो नि त, पप्पीको त्यो सुई लगाउनेवाला डेट थियो, डगको इन्जेक्सन थियो। आमा आएपछि ज्वरो आएर आमालाई त कस्तो भएको थियो नि नि।
काम ज्वरो आएको, बस्दा बस्दा काम ज्वरो आयो।
म त फटाफटी पानी भरिदिएर गरौँ भनेको त, ए लाइटै पो गयो। अनि यहाँ आमाले धोएर कस्तो चकाचक बनाउनु भएको छ। आइ माटो खाँदैछस्, माटो खाँदैछस् मेरो नानु। मेरो नक्कले छिचिन्द्रलाई जालो भयो। रुममा सुताउनु त सुत्दैन अन्त, बाहिर नजारा हेर्दै बस्नुपर्ने छ यसलाई पनि। मलाई चाहिँ यस्तो गरेको मन पर्दैन क्या, यो राख्छ नि भाँडा माथि माथि सबै मुनि मुनि राखेको छ, चाहिँ क्लिन भएको मनपर्छ क्या। अब चाहिँ गर्छु। यो के गरेको? अन्त आज चाहिँ म हेयर वास पनि गर्छु, अनि हेयर वास गरेर हेर्छु कि मेरो हेयर कस्तो हुँदो रहेछ भनेर होइन। किनभने अब त्यहाँबाट आएकोदेखि नै मैले धोएको छुइनँ, 3 डेज त भयो हार्डली होइन। अनि मैले धोएको छुइनँ नि त। सो आज धोएर हेरौँ कस्तो चाहिँ हुँदो रहेछ, राम्रो बस्दो रहेछ कि बस्दैन रहेछ भनेर त्यो पनि तपाईँहरूलाई म देखाउँछु मेरो रिजल्ट हो। अब चाहिँ म यो बेडहरू मिलाउँछु, ओर्छु, त्यहाँपछि चाहिँ बच्चालाई म एउटा रोटी बनाएर दिन्छु। सबै रुममा यो गर्छु क्या, यो चाहिँ म भुक्नु थालेको हेर न म यहाँ आएपछि। यो पनि रुम सुतिरहेछ प्रिया छैन, अनि यहाँ पनि सुतिरहेको छ हाम्रो सरप्राइज। यहाँ हेर्नु, अब हाम्रो खाजा होस् या नहोस् यसको चाहिँ टाइममै हुनुपर्छ। बस त्यहाँपछि खोलिदिन्छु ल। बस नो के भने मैले नो भनिनँ। नो देख्नुभयो, जबसम्म मैले खा भने तबसम्म खाँदैन।
उतातिर घुम्नु जाँदा
आमाले भन्दैछ उता घुम्नु जानु अरे। ल होइन, म चाहिँ जबसम्म भन्छु तबसम्म खाँदैन हौ,
पानी भइसकेको छ।
कराउँछ भनेर। होइन हो त, त किन नि अड्काउनुको लागि अतालिन्छ।
अड्काउनु
अहिलेसम्म पनि बच्चाले हड्डी खान सिकेको छैन। अनि तपाईँहरूलाई के भन्नु, म चाहिँ अब हमेसा पहिलादेखिको उयो दिएर पनि हो कि बा जस्तो पनि लाग्छ कि, तर ए के हुन्छ नि अब एकदम मिक्सरमा होइन उयो पिनेर दिन्थेँ होइन, त्यहाँबाट चाहिँ मैले सोचेको अब हड्डी खानु त अब टाइम आएपछि यसो गर्छ नि त नि, खै त अन्त खानै सक्दैन यसो गर्छ। जे पनि यत्रो ठुलो दियो भने एकैचोटि निल्छ क्या, यो होइन के चपाउनु त्यसलाई त जान्दैन। त्यही भएर त्यहाँदेखिको चाहिँ मैले सोचेँ कि अब चाहिँ म हड्डी दिँदिनँ, सिर्फ मासु मासु है आमा। त्यही भएर आजकल चाहिँ म के दिन्छु भन्नुहोस् त, खालि नरम चिजहरू मात्रै दिन्छु क्या, नभए चाहिँ निल्छ यसले।
भनेको त मैले यसलाई हड्डीहरू नदिनु है, अत्तालिँदै खान्छ, अड्काउँछ
उहिले हेर्नु न आमा, मुख उयो एकछिन आँखा झिमिक पनि नगरेको छैन हेर्नु। लु खा, देख्नु अब खा भन्दा खायो।
खायो भने
हेयर ओइलिङ हुँदैछ मेरो।
तेल बाक्लो कि यो के अरे उयोले बाक्लो बनाएको दबाईले तेलै बाक्लो है।
होइन नि बाक्लै होला नि, बाक्लै ओरिजिनल हो नि त आमा, मिक्स छैन नि त, मिलावट होइन। आमा तपाईँको साथी आउँदैछ भने फेरि ल्याउनु भन्नु न।
बिमारी छ आउँछ त अब।
ए आएको टाइममा आउँदा त ओरिजिनल पाउँछ नि त नि, लिएर आउनु न। तपाईँहरूले टाइटलबाटै थाहा पाइहाल्नुभयो होला नाना आउनुभएको छ भनेर। अन्त यो क्लिपले पनि बुझिहाल्नु कि आएको छ भनेर होइन। अहिले सुतिराखेको छ, एकदम सरप्राइज भिजिटमा आएछ क्या त्यो चाहिँ, हामीलाई थाहा पनि थिएन कि। अहिले अतालिँदै यो खोज्छ हेर्नु ल, यहाँ राखेको रहेछ परे। हाम्रो आमालाई कहिले पनि शान्ति हुँदैन, एउटा ठिक भएर सुतेको हुन्छ, भोलि बिहान उठ्दाखेरि कि आँखा दुखिरहेको हुन्छ,
दुख्दैछ नि, डक्टर देखाउनु जानुपर्छ आँखा।
आँखा दुखिरहेको हुन्छ, जिउ दुखिरहेको हुन्छ, मतलब त्यो सन्तोक र बिहान उठेर ए मेरो जिउ कस्तो राम्रो छ भन्ने चाहिँ अहिलेसम्म नहुने रहेछ उसलाई।
यहाँनिर यसो दुखेर छुर्पी काटे जस्तो भएको छ।
अन्त सुन पापडीसँग चाहिँ आमाले खानुहुँदैछ रोटी। आज यो चर्चरी रहेछ त, मलाई माछा माछा गनाउँदैछ अघिदेखि त, अलिक के माछा बनाउँदैछ क्या हो भन्दैछु नि त, यो बनाउनु हुँदो रहेछ नि त चर्चरी, सेम माछा बनाउँछ नि त है। अब रोटी पोलिदिन्छु ल, चिया चाहिँ दिइराख्नु न, पुऱ्याएर आउने।
डल्ले खोर्सानी
आम्मामामा यहाँ हेर्नु न, यस्तोमा यस्तो डल्ले खोर्सानी, हट्टेरीका पिरो छैन कि छ?
खाएर त अलिकति तोक्छ।
म त टोक्दिनँ भाइ, हेर्दा नै खतरनाक देख्दैछ जेहेरीलाई।
के अरे डल्लै दिएको थियो त।
डल्ले खानुभयो हिजो नि? ए एउटा डल्ले खानुहुन्छ कि राख्नुहुन्छ? ए भगवान्, यस्तो पिरो अलरेडी यो पिरो, त्यहाँपछि यो डल्ले खोर्सानी। लु आउनुहोस्, बस्नु न।
पिरो हालेको छैन आमाले, पिरो खाँदैन भनेर।
ए बस्नु न, रोटी बनाइदिइहाल्दैछु त। आइहाल्नु त्यसो भए। लु बाहिर राख्दिनँ। हाम्रो यहाँ म्यामको उठ्ने टाइम भएको छैन कसैको। म्याम, म्याम उठ्ने टाइम भएको छैन? ए भनेपछि के राति छ कि रुमभित्रै पोको पारेर बसेको? ओ my God, के अरे? फी फी ए त्यहाँ दबाई छ आमाको, उठ्दैन आमा। कफी ल, कफी लु रेडी भयो कफी। व्हाइट कप त छैन त, व्हाइट कप चाहिँ कहाँ छ? व्हाइट कप होइन, अर्को कप पो छ त। ब्ल्याक पनि छैन, गोल्डन कलर। त्यस्तो गर्छ यसले त। के भएको यो आमा? आज फेरि नाना एक दिनको लागि आएको, फेरि आज जाँदैछ।
के पाउँछ त यहाँ? एउटा मात्रै पाएको छैन यहाँ बसेर के
ल आमा हेर्नु, तपाईँलाई लडाउँछु।
सबै छैन नबोलाइकन
थाहै नपाई आउँछ है। अब हिजो म आएको होइन, हिजो म आएको होइन, मतलब म आएको एक दिन पछाडि यो आएन, मतलब के सँगै आउनु नि त त्यस्तै थियो भने कहाँ।
लाज पनि लाग्दैन।
गाइस
गाइस, मैले योपालि I did not make any video because I just wanted to come like this.
Surprise थियो नि त,
कहिले काहीँ बिना भिडियोमा पनि म मेरो आमालाई भेट्न चाहन्छु भनेर म आएको।
त्यही भएर चाहिँ मैले
मामै छैन, भेट्नु चाहन्छु त कहाँबाट आयो भेट्नु चाहन्छु?
तपाईँले मलाई भन्छ मेरो छोरीले मलाई कन्टेन्ट बनायो, कन्टेन्ट, त्यही भएर मैले योपालि
अँ त
भिडियो
आमै नदिन्छ भने आयो, कन्टेन्ट बनाएँ, लगेर गयो।
सुन सुन, कन्टेन्ट भनेको के भन्न, कन्टेन्ट भनेको के हो सोध्न।
अब मैले कहाँ बनाएर भिडियो योपालि मैले के बनाएँ? कन्टेन्ट भनेको के हो?
अब के हो, पैसा कमाउने बेला गऱ्यो आयो होइन।
मैले भिडियो बनाएको छुइनँ।
हामीलाई थाहा हुँदैन, माग पाउनु दूरको बात, आएको आएकै आएको आएकै।
मैले भिडियो बनाएको तपाईँको छोरीले बनाउँदैछ, उता हेर्नु।
लु
जिन्दगीमा मान्छेहरू कस्तो कस्तो सिचुएसन भइसक्यो।
मान्छेले भन्छ नि के हो यस्तो यो, मान्छेले भन्छ नि
अब के हो के हो?
कुन स्टाइलको हाम्रो स्टाइलको रोटी चाहिँ के हो?
होइन, कस्तो भयो डल्ले? ओइ प्रियङ्का,
सीतामाको हो,
के भयो त्यस्तो हुन्छ हौ, आँटा कहिले पसेको हुन्छ त हौ।
बिहान बिहान डल्ले खाएर बल्लै हुँदैन, डल्ले हुन्छ उसले आमा बिहान बिहान त डल्ले खान्छ नि त।
खाओस्, त्यही भएर त तन्दुरुस्ती छ त उता अन्त।
त्यस्तो डल्ले खस्छ, डल्ले खानु पर्दछ हौ, तन्दुरुस्ती हुन्छ।
अनि हाम्रो आमा बिहान भात खाना
सबै कुरामा छु।
ए आमाले गर्दा सब्जीमा त पिरा हाल्नु छोडिसके।
यो
म त अल्छी लाग्छु बिना पिरो त्यही मजा आएन, फिलै आएन।
चिया र उयो पानी त्यहाँ राख्दैछु है, जानु है मेरो।
यसको मुख हेर्न भनेको तरिका पनि
त्यही भएर मलाई फिल
के हो यो?
त्यही भएर चाहिँ योपालि नानाले भिडियो बनाएन हो, अन्त मैले बनाएको अरे नानालाई बेसी कन्टेन्ट भन्यो भनेर अरे नि त।
मलाई बेसी आमाले मलाई बेसी भन्यो कि मैले पैसा कमाएर उसलाई मैले युज गरेँ अरे। पोल्दिनु न, खाइहाल्छु म त, 9 बजिसक्यो नि त।
अहिले खाइहाल्छस्? कहाँ 9 बज्यो न, 8 बज्नु।
मुखै नदिन मुख धोएको छैन
मेरो लागि 9। डाले सामान हुँदैन।
ए
ऊ अघि भर्खर उठेको उता फेरि।
अत्तालेर छोड, म कफी बनाउँछु। यो ला न हौ,
के गर्नुभयो तपाईँले?
होइन,
कफी बनाउँछु। बाल्कनीमा त खान्छ घाममा।
बाल्कनीमा यहाँ अड्डा बाल्कनीमा खै मैले हेर्नु त्यहाँ कफी बनाएको।
अन्त
बेसी रोटी नसेका त एकदम हुन्छ। बेसी रोटी सेकायो भने नि डर भएछ क्या, कक्कै हुन्छ। म त झन् खानु सक्दिनँ, जता पनि घाउ छ, जता पनि पाच्छे हो।
होइन नाना, आज म कपाल धुन्छु कि उनी हेर्छु ल रिभ्यू। गाइस अब चाहिँ ओरिजिनल रिभ्यू दिन्छु।
होइन, आज कपाल धुनु पनि प्रियङ्का, यो वाला छ नि, यो वाला, यो त एकदम एक्सपेन्सिभ होला, 800 रुपियाँको होला H&M को यो।
अब म तेल लगाइरहेको छु नि त। अनि के भयो?
Why did you use it?
म खुदै एक्सपेन्सिभै न त्यहाँ 800 रुपियाँ, म त यसरी
के भयो अरे?
म दिन्छु नि त्यो
के भयो त?
के अरे?
मैले
क्लिप मैले कहिलेबाट खोजेँ।
कहिलेबाट खोजेको? हेर यो क्लिप, यो कहाँ खाएको नि मैले निकालेर राखेको छु।
ए सुन सुन, अर्जेन्ट कुरा भनिदिउँ। प्यारको चक्करमा हिँड्दाखेरि यो केले छोरी पठाएको।
यो भयो त अस्ति
अस्ति कहानी त सुन न,
कहाँ छोड्यो?
यहीँ कति भयो त?
डरले क्या यो डरले यहीँ सुत्छु यहीँ सुत्छु भन्थ्यो होइन। त्यो अरिजिनल पकाउ भनेको, अरिजिनल भनेको।
ब्याकग्राउन्ड म्युजिक हो न।
भिडियो बना त, यसले कति भिडियो बनाउँछ।
अब भिडियो बनाउँछु।
भइरहेको छ त अन्त।
अनि त्यहाँदेखि सधैँ चाहिँ मान्थेन म माथि सुत्नु, किन माथि सुत्नु भन्छ। आज त यति यति सबै बोकेर गयो। अन्त प्यारको चक्करमा छोडेर चाहिँ यो क्लिप सिलिप छोडेर गएको थियो यसले।
कहिले?
त्यो 1.5 साल अगाडि हो, तँ एकखेप आएको थिएनस् त्यतिखेर तँ छोडेर गएको, 1.5 साल भयो छोडेको।
1.5 साल अगाडिको क्लिप हो।
त्यही त मैले खोज्दा खोज्न
अनि 1.5 सालमा तैँले देखेको, 1.5 साल
1.5 साल बाद यो क्लिप, 1.5 साल बाद बिहाको बोतल, सब त्यो पनि अर्जिनल यसको कहानी पो बताइदिनु पर्यो नि त। अझै बिहाको बोतल हिराकोबाट ल्याएर
कुन चाहिँ बियरको बोतल?
बिहाको बोतल छोडेर गएको रहेछ।
बोतल हो। अन्त बिहा 1.5 वर्षको बादमा यो
तपाईँलाई मैले भनेर पियो होला नि बियर त।
होइन न, म तँसँग बोल्छु, रिसले
होइन
गरेर लिएर आयो।
होइन,
के भन्दै थियो त्यो यहाँ एक दिन आएको दिन त्यसले के अरे हिराकोबाट 2 बोतल बिहार बोकेर आएको जस्तो लागेको थियो त्यो दिन
सब प्राइभेटै अब चाहिँ गाइस, प्राइभेट टक
कसले भन्यो?
भन्यो मलाई। अनि मैले चाहिँ 2 बोतल चाहिँ होइन भाइ, म सिँढीको छेउमा बसेको 1 बोतल चाहिँ बोकेको जस्तो लाग्यो, माथि चढ्यो भने।
त्यतिखेर त्यो फर्स्ट फर्स्ट उयो हुँदा
प्यारको चक्करमा परेको
ए फर्स्ट फर्स्ट आउँदाखेरि
प्यारो चक्करमै छोडेको होइन।
बियर त त्यसै पनि त पिन्छु म। आमामा के बियरमै बियर पिएको त
हामी त बिहार पनि जहिल्यै साँपै हो।
यो क्लिप चाहिँ
हामी बिहार
तर कोही कोही बेला चाहिँ अब यस्तो हुन्छ नि, यस्तो खाएको पनि ठिकै छ कि भित्रको उयोहरू मोर्छ किराहरू जिउमा एल्कोहल पनि हल्का हुन्छ, तर यस्तो होइन कि एल्कोहलले मार्ने चाहिँ होइन क्या।
होइन होइन, कोही कोही बेला खानुपर्छ।
तँ चाहिँ के, तँ त गाडी रिजर्भमा जान्छस् नि त्यही हो,
होइन, मेरो एकाउन्टमा 200 रुपियाँ हालिदिए, तँलाई म दिइहाल्छु।
अहिले छैन पैसा मेरोमा।
तँ गाडी रिजर्भमा जाँदैनस्?
म बसमा
केमा जान्छस् त? हिजो त बसमा आयो
होइन, बसमा म त्यो गर्छु नि त ट्रान्सफर्मेसन क्या भिडियो।
के
त्यही कारणले गर्दा त्यो ट्रान्सफर्मेसन भिडियोको लागि मलाई बसमा बसेर फिल गर्नुपर्छ।
My God, होइन त्यसको लागि चाहिँ बसमै जानुपर्ने छ।
बस पनि जानु आज मुड हुन्छ, डिपेन्ड गर्छ,
आज बसमा जान्छ कि? अब धनी मनी अब मुड हुनुपर्छ।
धनी मान्छे बसमा जाओस् कि त्यो
अब
एक्सपिरियन्स
हेलिकप्टरमा जाओस् कि,
हेलिकप्टर भए त हेलिकप्टर पनि जान्थ्यो होला।
पुच्छर यति लामो भएको
डिपेन्ड।
डिपेन्ड गर्छ मलाई केमा। मलाई हिजो बस हिजो खाली थियो, त्यही भएर म बसमा
होइन, यति लामो पुच्छर ठुलो पुच्छर भएको यत्रो मात्रै डिब्बा भागमा चढेर जाओस् कि गरमा आएर गरनमा आएर उत्रोस् कि।
है ठिकै भयो त, किन खर्च बेसी गर्नु? सुन्नु न ओए, त्यो कति रुपियाँ लाग्यो मतलब यहाँ घरसम्म?
अनि 80 रुपिस छैन। म तँलाई भन्छु ल हिसाब, मैले हिजो एक्ज्याक्ट हिसाब लगाएँ। अहिले टेल you, अगर मैले मेरो घरदेखि यहाँसम्मको कुरा गरेको ल, मेरो घरदेखि यहाँसम्म पुग्नु नि 90 रुपिसमा म यहाँ आइपुग्दो रहेछु।
तेरो 90 रुपिसमा। अन्त कहाँ रिजर्भमा 8,
अन्त हामी कहाँ रिजर्भमा कोही बेला 700-800, कोही बेला 1000 दिन्छ।
म त मिनिमम 1000 रुपियाँ चाहिँ दिन्छै दिन्छु।
सो 90 रुपिसमा आउँदो रहेछ। मैले हिजो हिसाब गरेको।
अन्त सोच त, यो म त चिन्दिनँ नि त, त्यो भएर खासमा।
के चिन्नुपर्छ? बसेको बसेको गर न गाडीमा पुगिहाल्छ।
बसेको बसेको मात्रै गरेर हुन्छ? कुन चाहिँ जग्गामा उत्रिनु पर्ने हो के हो त्यो चिन्नु परेन? बसेर मात्रै भए त पुगिहाल्थ्यो नि।
भेरी इजी। यहाँदेखि नक्सलबाडी जान्छस्, नक्सलबाडीदेखि
नक्सलदेखिको मलाई नसिका, नक्सलबाडीसम्म जानु चाहिँ।
सिधै दार्जिलिङ मोड, ठिक छ, दार्जिलिङ मोड उत्री, दार्जिलिङबाट उत्री, त्यहाँ 10 रुपिस चम्पासरी।
दार्जिलिङमा उत्रिनु। के भन्नु, चम्पासरी जान्छु भन्नु।
चम्पासरी पुरा पाउँछ त्यहाँ, लागिरहेको हुन्छ। 10 रुपिस चम्पासरी, अनि चम्पासरीदेखि टक्क मेरो घर।
नक्कली। हो, हेयर वास गरेर चाहिँ मेरो कपाल चाहिँ यस्तो भएको छ, अलिकति उयो भएको छ नि, अब ठिकै छ कि के सुन्नु त, ठिकै पछिबाट ठिकै छ कि, मतलब अलिकति यस्तो बाङबुङ भएको छ भनेको मैले। छोड्दाखेरि ठिकै छ, छोड्दा सुहाउँछ,
सबैलाई त छ, ठिकै छ नि, वासिङ राम्रै बसेको छ, ठिकै छ।
ठिकै छ, त्यस ठिकै बस्यो, राम्रै बस्यो, ठिकै छ।